नमस्ते, म ज्योति राई र ठुली सिरियलमा ठुलीको पात्रमा रहेर अभिनय गरिरहेको छु। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ सिप्तुङ अनलाइन टिभी। यो च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला।
हाम्रो 60औँ बाल दिवसको अवसरमा चण्डी आधारभूत विद्यालयले आज कार्यक्रम आयोजना गरेको छ, जसको तयारी भइरहेको छ। हेलो गाइज, के छ तपाईँहरूको खबर खाबर? एकदम ठिक छ? सेलिन, के छ खबर? ठिकै छ। सिमनको चाहिँ के अरे नाम? सिमन राईको के छ? के छ शिवजीको? ठिक छ। को यो मान्छे, राम्री मान्छे? सुजाता हो? को नाम के हो भन् त भाइ? के अरे हजुरबाको नाम? दुक्र थापा। ए, अन्त नाम चाहिँ के हो त? रिजन थापा। ओके।
आज मिति 2081 साल भदौ महिनाको 28 गते यस श्री चण्डी विभिन्न खालको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र विशेष गरेर यो 60औँ बाल दिवस चाहिँ भाद्र 29 गते नेपालमा मनाइन्छ र त्यो दिन चाहिँ शनिबार परेको हुनाले भोलिको दिन खास बाल दिवस परेको थियो र हामीले आजकै दिन बाल दिवस आयोजना गर्ने निर्णय गरेको कारणले गर्दा आज हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रा यस श्री चण्डी आधारभूत विद्यालयका प्रधानाध्यापक केशव भट्टराईज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हरूलाई यथोचित रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अभिभावक एवं विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अघि पनि मैले उद्घोष गरिसकेको छु कि खास यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन 1 को दिन र नेपालमा चाहिँ 2063 सालभन्दा अगाडि भाद्र 4 गते यो बाल दिवस मनाइन्थ्यो भने 2063 साल पश्चात बाल दिवसलाई 2063 साल पश्चात चाहिँ भाद्र 29 गते मनाउने निर्णय भएअनुसार हाम्रो भाद्र 29 गते भोलि पर्न गएको थियो। तथापि त्यो शनिबार परेको हुनाले गर्दा आज हामीले शुक्रबार नै यो कार्यक्रम गर्न बाध्य भएका हौँ। यो बाल दिवसको सुरुवात सन् 1857 सालबाट चाहिँ चेल्सी भन्ने राष्ट्रबाट सुरुवात भएको हो र अघि पनि मैले भने 2063 साल अगाडि चाहिँ नेपालमा भाद्र 4 गते मनाइन्थ्यो। त्यसपछि 1 र 3 भित्री बाहिरी 1 देखि 3 क्लाससम्म भित्री बाहिरी प्रतियोगिता आयोजना गरेका छौँ। यसै गरी कक्षा 4 देखि 8 सम्म भित्री बाहिरी र त्यसै गरी म्युजिकल चेयरको आयोजना गरेका छौँ र समय रहेमा हामीले तपाईँहरूको विभिन्न प्रतिभाहरू पनि हामी राख्नेछौँ। कसैको नृत्य हुनसक्छ, कसैको गायन हुनसक्छ, कसैको विभिन्न क्यारिकेचरहरू हुनसक्छ। तपाईँहरूमा लुकेर रहेको अन्तर्निहित प्रतिभाहरू समय रहे अनुसार हामीले तपाईँहरूलाई नियमहरू पनि बताइदिनको लागि म प्रेम कुमार राई सरलाई हार्दिक अनुरोध गर्दछु।
बोपो अध्यक्षज्यू, हाम्रा प्रधानाध्यापकजी, शिक्षक सरहरू, मिसहरू र मेरा प्राणभन्दा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी 60औं बाल दिवसको छोएर तिमीहरूले अडिन्छौ, भित्री बाहिरीभन्दा अडिन्छौ, तिमीहरू आफै बाहिरिनु पर्नेछ। यसै
हामी प्र्याक्टिस गरौँ होइन। सुरुमा एकपटकलाई तिमीहरू कतिको झुकिन्छौ यो हेर्नेछौँ। अहिले नै तिमीहरू भित्रीभन्दा बाहिरी, बाहिरीभन्दा भित्रीको क्रममा निस्किने क्रम हुँदैन। अहिले तिमीहरू कुन होइन पख पख, तिमीहरू अहिले कुन अवस्थामा छौ? रेखाभन्दा भित्री कि बाहिरी छौ? बाहिरी छौ। अब बाहिरीभन्दा भित्री पस्ने हो होइन, भित्रीभन्दा रेडी रेडी झन्डै भित्र। हजुर होइन गरिहाल्ने छिटै होइन, छिटै यस्तै। तिमीहरूले अगाडि साथी अगाडि गएपछि एक्लै उभिरह्यो भने फेरि खेल्न निस्किनुपर्छ। म ढिलो ढिलै भन्छु, भित्र सबै उठेको चाहिँ पस्यौ, बाहिर भित्र भित्र सबै गयो है, गयो सबैले अब सबैले निकाल्ने हो।
ल
ल यता सर, अब सडाङ सुरुङ
सबै झुकेर गाडा मुङ्गुडै मुङ्गुडै।
ल अहिले हामी सबै रेखाभन्दा भित्री छोड्दैन। फेरि मैले भित्री भन्यो भने बाहिर जाने हो होइन, भित्री नै उभिबस्ने, बाहिरी भन्दा फेरि भित्री उभिएर राख्ने, बाहिर उता बुट्टा ल बाहिर ल त्यता चारैजना गयो
रेडी, भित्र, बाहिर, भित्र, बाहिर।
बाहिर। दिनिसा सेकेन्ड दोस्रो छ, विष्णु प्रथम।
चाहिँ कक्षा 4 देखि 8 सम्मको हुन गइरहेको छ भित्री बाहिरी कार्यक्रम नै, जसको लागि विद्यार्थी भाइ बहिनीहरू एकदम पोजिसनमा रेडी अवस्थामा छन्।
उता
यो चाहिँ 4 देखि 8 सम्मको भित्री बाहिरी प्रतियोगिता हो।
अनुसार ताली निकालौँ त, उता अनुसारलाई भन्नु त, उता यता लिस्नुको त्यता लिस्नु त्यता राख्छ, अलिकति थप हुन्छ।
सहभागीहरू तम तयार स्थितिमा छन्।
कक्षा 4 देखि 8 सम्मको
हो।
भित्री बाहिरी खेलमा नै सरले सबै होइन जानकारी गराइसक्नु भएको छ। हामी एकले अर्कोलाई।
In, out, in, out, out, in, out.
ल अब चाहिँ यहाँ अब म्युजिकल चेयरको लागि रेडी हो सबैजना। त्यसैले हाम्रो यहाँ विद्यालयमा चाहिँ म्युजिकल चेयर हुँदैछ।